कक्षा 5 मा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कविता पढाइन्छ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। यसै कविताको अन्तिम हरफ छ। हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। नेपाल एउटा कृषि प्रधान देश हो, तथाकथित कृषि प्रधान देश। कवितामा जहान पाल्ने कुरा सुहाउँछ पनि, तर के वास्तविक जीवनमा यो लागू हुन्छ? के वास्तविक जीवनमा हाम्रो किसानले जहान पालिरहेका छन्? छन्। तर जहान पालिरहेका किसानहरूको आफ्नै परिवार पाल्न धौधौ भइरहेको छ। आज चिया खानुभयो होला नि, चियामा चिनी हालिन्छ। त्यो चिनी केबाट बन्छ थाहै होला। मेरो हातमा एउटा उखु छ, यो उखुबाट बन्ने गर्छ। कल्पना गर्नुहोस्, तपाईँ चिया खानुभयो, सामान्य क्याफेमा चिया खानुभयो भने 20-25 रुपियाँ पर्छ, या एउटा स्ट्यान्डर्ड क्याफेमा जानुभयो भने 50 रुपियाँ। त्यो 50 रुपियाँ या 25 रुपियाँ तपाईँ कल्पना गर्नुहोस्, चिया खाइसकेपछि पसलेलाई भन्नुहुन्छ कि म यो 7 वर्षपछि पेमेन्ट गर्छु। 1-2 कप त छोडिदेला, तर लगातार तपाईँले त्यसै गर्न थाल्नुभयो भने उसले तपाईँलाई समातेर तपाईँको मोबाइल खोसिदिन सक्छ, तपाईँको लुगा फुकाल्न लगाउन सक्छ, पिट्न पनि सक्छ। र त्यति बेला ऊ गलत हुँदैन, गलत तपाईँलाई ठहर्याइन्छ। किनकि तपाईँले पैसा दिन खाइसकेपछि त पैसा दिनुपर्छ भन्ने एउटा नैतिक जिम्मेवारी पनि हो, व्यवहारिक जिम्मेवारी पनि हो। तर नेपालका उखु किसानहरूले अहिलेसम्म 7 वर्षदेखि पेमेन्ट पाएका छैनन्। वर्षभरि लाग्छ एउटा उखु उत्पादन गर्न। उखु किसानहरूको आफ्नै पनि समस्या छ। एक त सिँचाइको राम्रो व्यवस्था छैन, त्यसमाथिबाट मलको समस्या। सर्लाही र रौतहटका किसानहरू त सर्लाही र रौतहटका किसानहरू खास गरी भारतबाट मल ल्याउने गर्छन्। त्यहाँ भारतमा एसएसबीले त दुःख दिन्छ नै, हाम्रै एपिएफले पनि घुस लिएर मात्रै छिर्न दिन्छ। अन्य पीडाहरू पनि छन्। हावाहुरी आउँछ मधेसमा, त्यति बेला न बिमाको सुविधा छ, अन्य क्षतिपूर्तिको त कुरै छोडिदिनु। अनेक समस्याहरू छन्। एउटा उखु उत्पादन गर्न किसानहरूले ऋण काटेर ब्याजमा 36% सम्म, जुन इलिगल हो, 36% सम्म ऋण काटेर ब्याजमा उनीहरूले उखु उत्पादन गर्ने गर्छन्, चिनी मिलसम्म पुर्याइदिने गर्छन्, तर चिनी मिलले पेमेन्ट गर्दैन। त्यति मात्रै होइन, किसानहरूको एकताका माग थियो 500बाट 536 रुपियाँ पुर्याइदेऊ भनेर। सरकार त्यसमा सहमत पनि भयो। सरकारले उखु उत्पादकहरूलाई 65 रुपियाँ, 65 रुपिज प्रोत्साहन स्वरूप पनि दिने गरेको छ। तर उखु चिनी मिलसम्म पुगिसकेपछि चिनी मिलले किसानहरूलाई जम्मा 435 रुपियाँ दिने गरेको छ, जबकि उनीहरूले 471 रुपियाँ दिनुपर्थ्यो, 471 रुपिज। त्यसमा 65 रुपियाँ जोडेपछि किसानको माग स्वरूपको मूल्य उनीहरूले पाउँथ्यो होला। तर दुर्भाग्यवश सरकारले त्यो प्रोत्साहन स्वरूपको पैसा पनि चिनी उद्योग मार्फत नै दिने गरेकोले किसान झन पीडित भएका छन्। त्यो पीडा आफ्नै ठाउँमा छ, तर 7-7 वर्षसम्म 20,000देखि 2 लाखदेखि 50-50 लाखसम्म पैसा उठाउन बाँकी रहेका किसानहरू कसो गरी जिउने? पोहोर सालको कुरा हो, जब किसानहरूले आन्दोलन गर्यो, जब किसानहरूले भन्यो हाम्रो पेमेन्ट गरेनौ भने हामी तिमीहरूलाई उखु दिने छैनौँ। उनीहरूलाई उखु खेतमा राखेर पनि त केही हुनेवाला छैन, बाध्यता छ आफ्नो ठाउँमा। त्यति बेला सरकारले नै एउटा नियम बनाइदियो कि भारतबाट पनि उखु ल्याएर नेपालको चिनी मिलहरू चलाउने भनेर। भारतबाट ल्याए पनि उनीहरूलाई तत्काल पेमेन्ट गर्नु पर्यो, गर्यो पनि। त्यो एउटा स्ट्राटेजी थियो किसानहरूलाई धम्काउने कि यदि तिमीहरूले उखु हामीलाई दिएनौ भने हामी भारतबाट ल्याएर भए पनि सञ्चालन गर्छौँ, तर तिमीहरूलाई पैसा दिने छैनौँ। त्यो एउटा धम्की नै थियो। त्यसमा कृषि मन्त्रीदेखि कृषि सचिवदेखि लिएर गाउँको सचिव र प्रहरी प्रशासन पनि सामेल छन्। उनीहरूलाई सुरक्षा दिनको लागि उनीहरूले सबैलाई आफ्नो गोजीमा राख्ने गरेको छ। त्यति मात्र होइन, यसको अर्को पनि समस्या छ। त्यहाँका स्थानीय नेताहरू जो ती क्षेत्रबाट, जो ती जिल्लाहरूबाट लड्ने गर्छन्, चुनावको बेलामा तिनीहरूले लाखौँ करोडौँ रुपियाँ यी उद्योगीहरूसँग लिने गरेको छ। लिइसकेपछि उनीहरूलाई दबाब दिन्छन् चिनी मिलका व्यवसायीहरूले, चिनी मिलका सञ्चालकहरूले कि हाम्रो सुरक्षाको ग्यारेन्टी गर्ने जिम्मेवारी तिमीहरूको हो। आक्कल झुक्कल नपाएका नेताहरू त त्यो आन्दोलनमा जान्छन् पनि, तर जितिसकेका पैसा पाएका नेताहरू हतपति त्यो आन्दोलनमा सरिक हुँदैनन्, साथ दिँदैनन्। होइन भने उनीहरूले किसानको मुद्दा किन उठाएन अहिलेसम्म? संसदमा किन उठाइएन? ती व्यवसायीहरूलाई किन दबाब दिन लगाइएन? तपाईँ एउटा सामान्य व्यवसायी हुनुहुन्छ र कर तिर्नु भएन भने तपाईँलाई गाह्रो पर्छ। तपाईँ एउटा सामान्य चिया पसल या सामान्य उद्योगको पनि सामान लिएर निस्किनु भयो भने तपाईँलाई कारबाही हुन्छ, प्रशासन प्रहरी ठ्याक्कै टाइममा पुग्छ, तपाईँलाई कारबाही गर्छ, अदालतबाट पनि तपाईँलाई सजाय तोकिन्छ। तर ठुल्ठुला उद्योगीहरू, यी माफियाहरूले जे सुकै गरे पनि यिनीहरूलाई छुट छ। किन? किनकि त्यसको संरक्षण त्यहाँका नेता प्रशासनले गर्ने गरेको छ र यो सरकारले गर्ने गरेको छ। यी त भए समस्याका कुराहरू। समाधान के त? समाधान सिम्पल छ। सरकारले चिनी व्यवसायीहरूलाई समातेर, चिनी उद्योगका मालिकहरूलाई समातेर जेलमा थुनेर हुन्छ कि नेल लगाएर हुन्छ, उनीहरूको किसानहरूको पेमेन्ट गर्न लगाउनुपर्छ। उनीहरूको सम्पत्ति सिज गरेर हुन्छ कि किसानहरूको पेमेन्ट गर्न लगाउनुपर्छ। त्यो पनि भएन भने लाखौँ करोडौँ अर्बौँको भ्रष्टाचार गर्ने नेता र सरकारहरूले ती व्यवसायीहरूलाई पनि ल ठिक छ, तिमीहरूले पेमेन्ट नगरे हामी गरिदिन्छौँ, तिमीहरूले सरकारलाई तोकेको समयमा पैसा देऊ भनेर एउटा स्ट्र्याटेजी लगाउन सकिन्छ। त्यो पनि भएन भने यदि चिनी उद्योगीहरूले, चिनी मिलका मालिकहरू भन्दैछन्, हिजो आज पनि समाचारमा आएको छ कि उनीहरू घाटामा गइरहेछ। यदि घाटामा गइरहेछ भने सरकारले, एउटा कृषि प्रधान देश हो, हाम्रै देशमा उत्पादन भयो भने झन् सजिलो हुन्छ, हाम्रो किसानहरूले पैसा पाउँछन्, त्यहाँ काम गर्नेहरूले रोजगारी पाउँछ, फ्याक्ट्रीमा काम गर्नेदेखि लिएर उखु काट्नेसम्मले रोजगारी पाउँछ, देशमा रोजगारी सिर्जना भइरहेछ। चिनी उद्योगहरूलाई कर माफ गरिदिए नि हुन्छ। अनेक तरिका छन्, तर नियत हुनु पर्यो। अबको विकल्प के त? सरकारले कहिलेसम्म यी कुरालाई नजरअन्दाज गर्नेछ? कहिलेसम्म यसलाई सुनेर पनि नसुने जस्तो गर्नेछ? के सरकार किसानहरूले सामूहिक आत्महत्या गरोस् भनेर चाहेको हो? के सरकारले, स्थानीय नेताहरूले या प्रशासनले किसानहरूले आत्महत्या गरिसके पछिको दिन कुर्दैछ? यदि त्यस्तो दिन आयो भने त्यस्तो अवस्था निकै भयावह हुनेछ। हामी सबै मिलेर दबाब दिनुपर्छ कि यो समस्या तत्काल समाधान होस्। नेपाल साँच्चीकै कृषि प्रधान देश हो। यहाँको किसान जोगिएन भने यो देश पनि जोगिँदैन, यसको अर्थतन्त्र पनि जोगिँदैन, यो सिस्टम पनि जोगिँदैन। माइतीघरमा भइरहेको यो आन्दोलनमा हामी सरिक हौँ, सरकारमाथि दबाब दिउँ र समस्या समाधानको लागि पहल गरौँ र आशा गरौँ किसानहरूको समस्या छिट्टै समाधान।